बलात्कारी चोर डाँका भ्रष्टाचारी यो महेश बस्नेत भन्ने अस्ति जेन्जीको आन्दोलनमा यसलाई पिटै नपुगेको हो के। यसको करङ भाँच्ने गरेर एक एक करङ भाँच्ने गरेर फिला भाँच्ने गरेर यसको हड्डी पसली एक गरेर यसलाई हान्नुपर्ने थियो। अस्ति हाम्रो भाइहरूले यसलाई पिटै नपुगेको, यसलाई पिट्नै नपुगेको हो। अहिले फेरि सोसियल मिडियामा आएर चाहिँ यसको डढेको घर चाहिँ हेर्न गएको रहेछ। यसले यस्तो गर्छु उस्तो गर्छु, हामी अब यस्तो गर्छु छोड्दिनँ, फोटो खिचेर राखेको छ कि छैन मेरो घर जलाउनेको, म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ यो यसले घुकिरहेछ। अनि कुकुरहरू फेरि कतिवटा पाले रहेछ यसले, फेरि कुकुरहरू चाहिँ भनभनाइरहेछ यसको अघि दायाँ बायाँ, धेरै कुकुरहरू पालेको रहेछ। अब सुन बलात्कारी महेश बस्नेत भन्ने डाँका, अब तिमीहरूको दिन गयो। अनि चोर गगने थापा है, काङ्ग्रेसका भडुवा, काङ्ग्रेसका गुखाको भडुवा गगने, अब हामी सुध्रिसक्यो, अब हामी फेरि सत्तामा आउँछु यहाँ त्यहाँ भनेर भनिरहेछ तिमीहरूले होइन। तिमीहरू सत्तामा आउने होइन अब है भनेको छु। अब तिमीहरूले अलिअलि तिमीहरूको हड्डी भाँच्न बाँकी छ। अब जेन्जी भाइहरूको पालो पुग्यो। अब हामी आमाहरू दिदीबहिनीहरू जाग्ने हो। अब हामी चुप लाएर बस्ने होइन। अब को को बाँकी छ प्रसाद खान, जो जसलाई अस्ति प्रसाद बाँडिसक्यो खाइसक्यो, अब प्रसाद नपुग्नेहरूलाई हामी प्रसाद बाँड्छौँ। अब तिमीहरूको ढाड धेरै चिलाएको छ होइन, अस्तिको बदला अब हामी लिन्छु। धेरै भनभनाइ नर तिमीहरू हाम्रो अघि अघि आएर होइन, हामीलाई धेरै रिस उठेको छ। हाम्रो निर्दोष छोराहरू मरेको छ, हाम्रो निर्दोष छोराहरूलाई ताकी ताकी गोली हानेको छ। त्यो छोराहरूको कसम तिमीहरूलाई छोड्नेवाला छैन अब, बुझ्यो नि? तिमीहरूलाई एक एकलाई अब छोड्नेवाला छैन। बाँकी छ प्रचण्ड चोर बाँकी छ, मृगौला रोगी ए केपी ओली डाँका कहाँ लुकेर बसेको छ त भतुवा, त एक बाउले जन्माएको हो भनेदेखि आइजे, घोडा टेकेर हामीसँग माफी माग्न आइजे, तँलाई माफी दिन्छु। होइन भने तँलाई अब हामी आमाहरू जाग्ने हो। अब जेन्जी भाइहरूको पालो सिद्धियो होइन साथीहरू, अब हामी जाग्नुपर्छ। पहिला सुरुमा त यो डाँका बलात्कारी यो महेश बस्नेतलाई ठिक पार्नुपर्छ, अनि त्यहाँपछि मेरो हातमा परेको छैन, मेरो हातमा पऱ्यो भने चाहिँ त्रिशुली नुवाकोटको चेली हो, हान्ने हो यसरी थुकी थुकी तिमीहरूको मुख भत्किने गरेर हान्ने हो। हात चिलाइरहेछ, तिमीहरूलाई हान्न पायो भने अलिकति हातको एक्सर्साइज पनि हुन्छ क्या डाँकाहरू। अब हामी आमाहरू जागिसक्यो, जेन्जी भाइहरूको पालो पुग्यो।